या आमा, नेपाली चलचित्र क्षेत्रमा इतिहासको सबैभन्दा ठुलो भिडन्तको दिन आज तिहारको दिन हुने सङ्केत देखिएको छ। किन भन्दा सबै बाघहरू, सबै धमाकेदार सुपरस्टारहरू एउटै मैदानमा आइसकेका छन्। बक्स अफिसमा ठुलो भिडन्त हुने भइसकेपछि अब यहाँ के होला त भनेर सबैजनाको यहाँ चासोको विषय बढेको छ। तिहारको दिनमा धमाका कस्तो हुँदैछ, विशेष गरी जेरी अन टपको धमाका कस्तो होला त। जेरी अन टपले बक्स अफिसमा 6 दिन पुरा गरेर आज 7 दिनमा पाइला टेक्यो, धमाका कस्तो हुँदैछ। मेगा स्टार अनमोल केसीले हैन आजको दिनमा आगो बाल्न सक्लान् कि नसक्लान्, बक्स अफिसमा सबैलाई हराउन सक्लान् कि नसक्लान्, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। त्यसै गरी दयाहाङ राई अनि विजय बराल मैदानमा आइसकेका छन्। चलचित्र वरिष्ठ बलरामभित्र दुईजना खुङ्खार रूपमा देखिने भएका छन्। भनेपछि अब यो फिल्मले पनि फाड्ने सङ्केत देखिएको छ। कस्तो होला त दयाहाङ राई अनि विजय बरालको हैन single single fight T-shirt खोलेर हैन कस्तो होला यो फिल्मले, कतिको बवाल गर्ला, आजको दिनमा कति कमाउला, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले चर्चा गर्न गइरहेको छु। त्यसै गरी सोल्टिनीको अवस्था के छ त, सोल्टिनीले कतिको धमाका मचाउला, विशेष गरी प्रकाश सपुत्र परीक्षा लिम्बूको धमाकेदार फिल्म सोल्टिनीले हैन कतिको आगो बाल्ला, यो फिल्मको कन्टेन्ट यति बवाल होला जस्तो लागेको छ कि साँच्चै नै बक्स अफिस हल्लाउँछ, तर पनि हलमा सोच कति पाएको छ, एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। विशेष गरी तीनवटा चलचित्रको भिडन्त, जेरी अन टप, सोल्टिनी र वरिष्ठ बलराम भनेपछि यो तीनवटा चलचित्रको भिडन्तमा कसले बाजी मार्ला, को होला असली सिकन्दर, को होला असली बाघ, को होला असली मैका लाल, यसै विषय मैले खुलेर चर्चा गर्न गइरहेको छु। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र वरिष्ठ बलरामको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। ओ my God, वरिष्ठ बलरामको होइन ट्रेलर बबाल, ट्रेलर हेर्ने बित्तिकै होइन भर्खरै हलमा गएर फिल्म हेरौँ जस्तो भएको थियो मलाई, तर के गर्ने, फिल्म आज तिहारको दिनमा लायो, अब हेर्न जान पनि पाइएन आज, यस्तै यस्तै भयो। अब तिहारमा हल्का टिका लगाउनु पर्यो, रमाइलो हुन्छ होइन, त्यसले गर्दा आजको दिनमा वरिष्ठ बलराम हेर्न जान पाइएन। अब भोलिको दिनमा अवश्य पनि हेर्छु, हेरेर यसको रिभ्यू पनि दिनेछु होइन। तर पनि के हो भन्दा वरिष्ठ बलरामको एउटा गीत छ नि, न्याउली बनैमा, ओ my God, तिहारमा जतासुकै यो गीत घन्किएको छ यार, जतासुकै होइन यो गीत घन्किएर होइन पुरै देउसी भैलो नै पुरै वरिष्ठ बलराममय भएको छ। भनेपछि अब धमाका कस्तो भएको छ सोच्नुहोस्, धमाका बवाल भएको छ, आगो भएको छ र फिल्म पनि त्यस्तै छ है। दुईजनै पुरै वरिष्ठ बलराममा त होइन दयाहाङ राई अनि विजय बराल दुईजनै पुरै टी सर्ट खोलेर दुईजनै सिङ्गल सिङ्गल हान्छन् कि जस्तो लाग्छ मलाई त फिल्मभित्र के। भनेपछि अब सोच्नुहोस् यार, धमाका बडा हुने देखिएको छ। र अब कस्तो छ त एडभान्स बुकिङ, के आज यसले करोडौँको व्यापार गर्ला त भनेर प्रश्न चिन्ह खडा हुन्छ। एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ वरिष्ठ बलराम। हेर्नुहोस् त, छाया सेन्टरमा 11:30 को एउटा रहेछ, हल्का फुल्का देखियो। 6:45 को अर्को रहेछ, खाली छ है। सिटी स्क्वायरमा 10:45 को, 4:15 को, ओ my God 7:15 को बब्बाल, बेलुका बेलुकाको बब्बाल छ के, अहिले बिहानको खाली छ, अब त्यो हुन्छ नै। ल हेर्नुहोस्, ल हेर्नुहोस् सिभिल मलतिर कस्तो छ, यामा लबी मलतिर त डेन्जरै भएर रहेछ त यार। ए आमा, बिहान 7 बजेदेखि हाउसफुल, अचम्म भयो त यार। ए भौमान, बुटवल, बुटवलमा कस्तो छ हेरौँ त, दुईवटा रहेछ, 10:45 को एउटा हल्का फुल्का देखियो है, 5:30 को अर्को हल्का फुल्का देखियो। त्यसै गरी नेपालगञ्ज 12 बजेको एउटा देखियो है, खाली खाली छ, 7 बजेको अर्को। ल हेर्नुहोस् यस्तै छ अवस्था है। त्यसै गरी नारायणघाट 2 बजेको एउटा छ सिजी मलमा होइन। त्यसै गरी 3:30 को एउटा छ, अब हल्का फुल्का देखियो। जालमा पनि हेर्नुहोस् त दुईवटा रहेछ होइन, अलिअलि देखियो है। बिर्तामोड, बिर्तामोडमा कस्तो छ हेरौँ, 3वटा रहेछ, 7:30 को एउटा, 10:45 को अर्को, 8:45 को अर्को। ए आमा, दमौली हेरौँ, दमौली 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 खाली खाली छ है, दमौलीमा त्यति बवाल छैन, यहाँ on the spot ticket selling बवाल होला बरु। इटहरी, इटहरी, ल हेर्नुहोस् धमाका। वीरगञ्ज, वीरगञ्जमा पनि आगो बाल्छ वरिष्ठ बलरामले यार, म त मान्छु के, खाली खाली छ है। ल हेर्नुहोस् पोखरा, ल हेर्नुहोस्, पोखरामा पनि धमाकै देखिन्छ है, दुईवटा सोच रहेछ है। अब ठिकै छ। अब वरिष्ठ बलरामले आजको दिनमा एकदमै डेन्जरै गर्छ भनेर यस्तो यस्तो गर्ने अवस्था छैन होइन। तर याद गर्नुहोस् यार, दयाहाङ राई अनि विजय बराल सँगै आइसकेपछि मैदान पुरै हल्लिन्छ कि, किनकि दयाहाङ राई भनेको यस्तो हिरो हुँदैन जसमा चाहिँ हामीले नेपालको दोस्रो राजेश हमाल भनिन्छ कि, बुझ्नुभयो नि? नेपालको दोस्रो राजेश हमाल जसले चाहिँ होइन बक्स अफिसमा एकैपटक 5वटा 6वटा फिल्महरू वर्षै पछि हिट दिन्छन्। तर अब यो वर्ष अलिकति लोद्दर लागेको छ उनलाई होइन। यो वर्ष चाहिँ प्रायः जसो दयाहाङ राईको पनि ब्याक टु ब्याक फिल्महरू फ्लप खाएको छ। उनको अन्जिला फिल्म सफल भयो, त्यसपछि प्राय उनको फिल्म दुखी आत्माले नै हावा खायो, महाभोजले हावा खायो, उनका धेरै फिल्महरूले हावा खाए होइन। लगातार फिल्महरू फ्लप खाइसकेपछि अब दयाहाङ राईको फिल्म पनि चल्ला त भनेर प्रश्न चिन्ह खडा भएको छ। अब दयाहाङ राई अनि विजय बराल सँगै आइसकेपछि फिल्मले बवाल गर्नुपर्छ। यो फिल्मको कन्टेन्टमा भयङ्कर दम छ जस्तो लागेको छ। अब आज रिलिजको पहिलो दिनमा यसले लगभग लगभग 20-25 लाखको कलेक्सन गर्ला, तर भोलिदेखि चाहिँ पक्का पनि बवाल हुनेछ। भोलिको दिनमा मैले पनि यसको रिभ्यू लिएर आउनेछु। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र सोल्टिनीको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। चलचित्र सोल्टिनी होइन, प्रायः जसो प्रकाश सपुतको फिल्म हेर्नका लागि म एकदमै तडपिन्छु कि, प्रायः जसो प्रकाश सपुतको फिल्म हेर्न सबै तडपिन्छन्, किन भन्दा उनको फिल्म होइन केही न केही एउटा केही न केही गुदी हुन्छ उनको फिल्ममा होइन। उनको फिल्म हेर्न जाँदाखेरि मान्छेहरूले रुमाल बोकेर जान्छन् यार, रुवाउँछ उनको फिल्मले। अब सोल्टिनी फिल्म पनि त्यस्तै बबाल होला जस्तो लागेको छ, एकदमै pure organic love story film हो जस्तो लागेको छ है, बब्बाल फिल्म होला जस्तो लागेको छ होइन। तर पनि अब अलिकति प्रतिस्पर्धाको चेपुवामा चाहिँ पर्छ कि भन्ने देखिएको छ। हलमा अब कस्तो छ एडभान्स बुकिङ सो कति छ नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्समा, तपाईँ र म मिलेर हेरौँ है त। ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। सोल्टिनी छाया सेन्टरमा हेर्नु त 2:15 को एउटा रहेछ, 5:30 को एउटा, जम्मा दुईवटा सोच रहेछ है। त्यसै गरी सिटी स्क्वायरमा 7:15 को एउटा अलिअलि देखियो, 1:11 को अर्को है। त्यसै गरी सिभिल मलमा हेर्नुहोस् त, सिभिल मलमा खाली खाली देखियो यार, दुईवटा रहेछ है। दरबार सिनेम्याक्समा जम्मा एउटा, लबी मलमा 2:15 को एउटा रहेछ, 6 बजेको अर्को दुईवटा रहेछ है। राइजिङ मलमा ल हेर्नुहोस्, त्यस्तो बबाल बुकिङ अलि देख्न सकिएन के, तर यो फिल्मको पनि वर्ड अफ माउथ डेन्जर आउँछ जस्तो लागेको छ है। बुटोलमा हेरौँ, बुटवल ल हेर्नुहोस्, ल हेर्नुहोस्। नेपालगञ्जमा कस्तो छ हेरौँ, नेपालगञ्जमा है त, नेपालगञ्जमा धमाका हुनुपर्ने हो होइन, तर अब धमाका भएको छ कि छैन त्यो हेरौँ है। नारायणघाटमा दुईवटा रहेछ जम्मा, या आमानी सोच त भयङ्कर कम दिएको छ। अब वर्ड अफ माउथले बवाल हुनु पर्यो, नत्र गाह्रो छ फेरि। हिन्दी फिल्महरूलाई सो दिनुभन्दा नेपाली फिल्मलाई दिए नि हुन्थ्यो नि, अब के गर्ने, दर्शक नै फेरि हिन्दी फिल्म हेर्न जान्छन् होइन र। दमौलीमा जम्मा एउटा, कठै बिचरा। इटहरी 1 बजेको, ल हेर्नुहोस्। वीरगञ्ज ल हेर्नुहोस्। पोखरा ल हेर्नुहोस्। यस्तै यस्तै छ अवस्था है। अब के नै गर्न सकिन्छ र होइन। तर पनि अब यो फिल्मले एकदमै बवाल गर्छ आजको दिनमा भन्न सक्ने अवस्था त छैन होइन। जस 10-15 लाखको कलेक्सन गर्छ होला आजको दिनमा, एकदमै बवाल हुने सम्भावना छैन। तर पनि भोलिबाट चाहिँ फिल्मले बवाल गर्ने सम्भावना देखिएको छ है। किन भन्दा वर्ड अफ माउथ भयङ्कर आउँछ कि जस्तो लागेको छ कि मलाई होइन। र विशेष गरी हामीले पनि नेपाली फिल्मलाई सपोर्ट गर्नुपर्छ, भारतीय फिल्मलाई होइन कतासाप पार्नुपर्छ, नेपाली फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ। त्यसैले पनि चलचित्र वरिष्ठ बलराम र होइन सोल्टिनी आजबाट हलमा लागेका छन्। तपाईँहरूले पनि होइन टाइम मिलाएर हेर्न जानु होला, नेपाली चलचित्र हेरेर होइन यो तिहार नेपाली चलचित्रमय बनाउनु होला है। त्यसै गरी अब हामी चर्चा गरौँ चलचित्र जेरी अन टपको एडभान्स बुकिङ अनि बक्स अफिस कलेक्सनको बारेमा। हो my God यार, अनमोल केसीले होइन बक्स अफिस हल्लाएको देखेर म आफै तर्सिएको छु कि, बबाल गरेको छ यार। हिजोको दिनमा त यस्तो धमाका गरेको, यस्तो धमाका गरेको होइन, धमाका समेत डरायो कि। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने रिलिजको 5 दिनमा यसले 3 करोड 43 लाख बराबरको ग्रस कलेक्सन गरेको छ भनेर अफिसियल रूपमा जानकारी आएको छ। त्यसपछि अब देश विदेशतिर हेर्नुहोस् त, अस्ट्रेलियामा लगभग 1 करोड बराबरको ग्रस कलेक्सन गरिसकेको छ फिल्मले, बवाल भएको छ। अब अमेरिकामा लाग्दैछ भनेपछि अब नेपालमा धमाका हुँदैछ, यसको क्रेज अब देश विदेशमा पनि देखिँदैछ कि यो फिल्म बवाल छ भनेर सबैले बुझिसके। अब देश विदेशमा यसको डिमान्ड भयङ्कर बढिरहेको छ। अब अमेरिका पनि हल्लिन्छ केही दिनमा।
धमाका हुन्छ, आगो हुन्छ, आँधी हुन्छ भन्दा फरक नपर्ला। र हिजोको दिनमा पनि हैन यो चलचित्रले यति बवाल गरेको छ कि यति बवाल गरेको छ कि हैन, लगभग बक्स अफिसमा 70-80 लाखभन्दा माथि ग्रस कलेक्सन गरेको छ भनेर अनुमान लगाएको छ। भनेपछि एकदमै डेन्जर हो कि यो त एकदमै डेन्जर हो। अब के छ त एडभान्स बुकिङ आजको कस्तो छ? आज त तिहार हो, तिहारमा जबरजस्त छ कि छैन? तपाईँहरूलाई मैले बुकिङको भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् है, मैले एपलाई पनि गरेँ जेरी अन टप। ल हेर्नुहोस्, ल हेर्नुहोस् है, भक्तपुरतिर छैन है, छाया सेन्टरमा रहेछ तिनवटा। सो चाहिँ आजबाट अलिकति कम भएको छ जेरी अन टपको पनि, तर पनि फिल्मको धमाका हुन्छ। अहिले अब यस्तो हो कि तिहारको दिनमा आज बिहानै बिहान बबालै हुन्छ, या यस्तो रातो किन भन भनेर तपाईँहरूले नसोच्नुहोस्। किन भन्दा आज त मान्छेहरू प्रायः जसो फिल्म हेर्ने भनेको बेलुकामा हो, बिहान बिहानैको फिल्म हेर्न जान्छ र होइन र, त्यही भएर हो। सिभिल मलतिर हेर्नुहोस्, ल हेर्नुहोस्, सो चाहिँ अलि घटेको छ है। हिजोको दिनमा चाहिँ 4वटा 6वटासम्म सो थियो, आज हेर्नु त 3टा 4वटा छ। ल हेर्नुहोस्, दरबार सिनेम्याक्समा 2टा। ल हेर्नुहोस्, लबी मलमा डेन्जर छ यार, 7 बजेको हाउसफुल, ए आमा, 11 बजेको हाउसफुल, ए आमा, 2 बजेको हाउसफुल, ए आमा, 5 बजेको हाउसफुल, ए आमा, रातिको 9:15 को त अब अहिले हुने कुरो भएन होइन। राइजिङ मलतिर खाली खाली छ है। ल हेर्नुहोस्, त्यसै गरी अब हेरौँ हामी बटौली, बटौलीको दुईटा छ होइन, 1:45 को एउटा। ल हेर्नुहोस्, 8 बजेको अर्को है। नेपालगञ्ज, ल हेर्नुहोस्, ल हेर्नुहोस्, नारायणघाट, नारायणघाट, बिर्तामोड, बिर्तामोडमा पनि बबाल छ यार, दुईवटा सो रहेछ है, सबै हाउसफुल छ बिर्तामोडतिर। दमौली, दमौलीमा त अब आज अनलाइन बुकिङ अलि हुन्न होला है। ल हेर्नुहोस्, तैपनि अलिअलि छ है, तैपनि अलिअलि छ है। इटहरी, इटहरी, ल हेर्नुहोस्, यस्तै यस्तै हो होइन अरू त। वीरगञ्ज सही हो, साङ्लो बरो सही हो। पोखरा, पोखरामा पनि कतिको धमाका छ कुन्नी, 3टा रहेछ है, 1:30 को एउटा रहेछ, 5 बजेको अर्को, 8:30 को अर्को। पोखरामा चाहिँ अब अहिले खाली नै छ। सोच्नुहोस् धमाका कहिलेबाट हुन्छ भनेर। धमाका चाहिँ जो सब दिउँसो बेलुकाबाट हुन्छ, दिउँसो पक्कै पनि बवाल हुन्छ, यसमा चाहिँ कुनै दुई मत छैन, आगो बल्न सक्छ। र आजको दिनमा फिल्मले अब आज तिहार हो, एकदमै डेन्जर हुन्छ भन्न सक्ने अवस्था छैन। लगभग लगभग 25-30 लाखको कलेक्सन गर्नुपर्ने हो यो फिल्मको क्रेज हेर्दाखेरि। अब हेरौँ कस्तो हुन्छ, बेलुकासम्म थाहा होला। तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्म हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको तपाईँहरू फ्यान हुनुहुन्छ? यदि तपाईँहरू अनमोल केसीको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग जेरी अन टप लेख्नुहोस्। यदि तपाईँहरू दयाहाङ राई र विजय बरालको फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग वरिष्ठ बलराम लेख्नुहोस्। यदि तपाईँहरू प्रकाश पुत्र परीक्षा लिम्बूको ठुलो फ्यान हुनुहुन्छ भने कमेन्ट बक्समा गएर ह्यासट्याग सोल्टिनी लेख्नुहोस्। र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।